नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। साझा न्युजको साथमा दिनभरिको नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। यदि तपाईँले हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने कृपया अहिले नै गरिहाल्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ नयाँ भिडियो तपाईँ समक्ष सजिलै आइपुगोस्। आउनु सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरू। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको बागलुङ जिल्ला कार्य समिति जिल्ला अधिवेशन कार्यविधिमा तोकिएको प्रक्रिया पालन नगरी सम्पन्न भएको ठहर गर्दै केन्द्रीय निर्वाचन आयोगले पूर्ण रूपमा गर्यो बदर। बागलुङ जिल्ला अधिवेशन कार्यविधि अनुरूप पुनः सम्पन्न गर्ने नयाँ जिल्ला अधिवेशनको मिति, समय, स्थान र निर्वाचन समिति गठन सम्बन्धी निर्णय 7 दिनभित्र सार्वजनिक गर्ने निर्णय गरेको आयोगका प्रमुख भुवन केसीले दिए जानकारी। पार्टीको 15औं महाधिवेशनको लागि आन्तरिक छलफल र संवाद भइरहेको नेपाली कङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले दिए जानकारी। उनले सभापति गगन कुमार थापा र नेतृत्वबीच सबै सदस्यको सहभागिता सुनिश्चित गर्न निरन्तर सकारात्मक संवाद भइरहेको उल्लेख। पार्टीको आन्तरिक जीवन र एकताको विषयमा भइरहेका यी छलफलहरू सकारात्मक निष्कर्षमा टुङ्गिनेमा आफू विश्वस्त रहेको भनाई। प्रधानमन्त्री बालेन शाहले पुँजी बजार र धितोपत्र व्यवसायमा देखिएका समस्या समाधान गर्न सरकारवाला निकायहरूसँग छलफल गरी आवश्यक पहल गर्ने प्रतिबद्धता। छलफलमा सहभागी प्रतिनिधिहरूले लगानीकर्ताको मनोबल उकास्न, कर व्यवस्था सुधार गर्न र स्टक एक्सचेन्जको पुनर्संरचनाका लागि प्रविधियुक्त बनाउन प्रधानमन्त्रीलाई सुझाव। समस्या समाधानको लागि नयाँ समिति गठन गर्नुभन्दा सम्बन्धित निकायबाटै तत्काल काम अगाडि बढाउने आश्वासन प्रधानमन्त्री शाहले दिएको सभापति प्रियराज रेग्मीले दिए जानकारी। सर्वोच्च अदालतको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा पूर्व प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र वर्तमान प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले अन्य न्यायाधीशको तुलनामा सबैभन्दा कम मुद्दा गरे फस्यौट। गत वर्ष अवकाश प्राप्त न्यायाधीश डाक्टर कुमार चौडाल दैनिक 9.5 मुद्दा फैसला गर्दै सबैभन्दा बढी मुद्दा फस्यौट गर्ने न्यायाधीश भएको उल्लेख। सर्वोच्च 20 न्यायाधीशले वर्षभरिमा औसत दैनिक 7.37 मुद्दा फैसला गरेका छन्, जसमा 9 जना न्यायाधीश मात्र औसतभन्दा बढी मुद्दा किनारा लगाएको उल्लेख। काठमाडौँ तराई दीर्घ मार्ग निर्माण कार्य निकै सुस्त भएको भन्दै राष्ट्रिय सभा सदस्यहरूको असन्तुष्टि व्यक्त। आयोजनाको काम हेर्दा तोकिएको 4 वर्ष पनि सम्पन्न हुने कुनै आधार नदेखेको सदस्य सञ्जिता कर्णको भनाई। युवराज शर्माको राष्ट्रिय गौरवको आयोजनाका देखिएका समस्या समाधान गर्न र बजेट व्यवस्थापनमा सरकार गम्भीर हुनुपर्नेमा दिए सुझाव। आगामी आर्थिक वर्षलाई कानुन सुधार र निर्माण वर्षको रूपमा अघि बढाउने निर्णय गर्दै 166वटा विधेयक निर्माण गर्ने कानुन मन्त्रालयको लक्ष्य। संसदलाई कानुन निर्माण कार्यमा बिजनेसको अभाव हुन नदिने प्रतिबद्धता जनाउँदै मन्त्रालयका कानुन शाखाहरूसँग नियमित छलफल सुरु गरेको कानुन मन्त्री सोभिता गौतमको भनाई। मन्त्रालयले कानुन सुधार र निर्माण कार्यलाई प्रभावकारी बनाउन 9 बुँदे कार्ययोजना तयार पारेको छ भने प्रत्येक महिनाको पहिलो सोमबार यस्तो बैठक नियमित गरिने उल्लेख। दरबन्दी कटौतीपछि फाजिलमा रहेका कर्मचारीहरूलाई आवश्यकता अनुसार सङ्घीय, प्रदेश र स्थानीय तहमा घटाउने सरकारको निर्णय। सचिवहरूको बैठकले मालपोत र नापिका सेवाहरूलाई स्थानीय तहमा स्थानान्तरण गर्ने कार्यलाई तीव्र बनाउने निर्णय। जनसम्पर्क बढी हुने कार्यालयमा सेवालाई बिचौलिया मुक्त बनाउँदै कर्मचारी सेवाग्राहीलाई सहयोग गर्नुपर्ने व्यवस्था सरकारले लागू गर्यो। उद्योग मन्त्रालयसँग सङ्गीत, खेलकुद र चलचित्रलाई उद्योग मान्ने वा नमान्ने विषयमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको मौखिक प्रश्न। यदि ती क्षेत्रलाई उद्योग मानिने हो भने आगामी आर्थिक वर्षमा कति बजेट विनियोजन गरिएको छ भनी सांसद सचिवालयमा प्रश्न दर्ता गराएको भनाई। प्रतिनिधि सभा नियमावली अनुसार सार्वजनिक महत्त्वको विषयमा सांसदको मन्त्रीलाई मौखिक वा लिखित उत्तरका लागि प्रश्न सोध्ने पाउने संवैधानिक व्यवस्था रहेको उल्लेख। नेपालमा जलवायु स्मार्ट कृषि प्रविधि विस्तारको लागि अन्तर्राष्ट्रिय सहयोग अपरिहार्य रहेको कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीको भनाई। उनले कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण र खाद्य संप्रभुता सुनिश्चित गर्न सरकारले विभिन्न विकास साझेदारसँग सहकार्य गरिएको उल्लेख। नेपालको कृषि क्षेत्र न्यून उत्पादकत्व, जलवायु परिवर्तनको जोखिम र युवा जनशक्तिको वैदेशिक पलायन जस्ता जटिल संरचना चुनौती सामना गरिरहेको खुलासा। र मोरङको सुन्दर हरैचा स्थित सुकुना माध्यमिक विद्यालयका छात्रहरूमाथि यौनजन्य दुर्व्यवहार गरेको आरोपमा प्रहरीले दुई शिक्षक सहित 3 जनालाई गर्यो पक्राउ। पक्राउ पर्नेमा शिक्षक किशोरलाल गच्छदार, अविरल मास्के र विद्यालयका सवारी चालक प्रदीप भट्टराई रहेको प्रहरीको भनाई। शिक्षकले छात्रालाई परीक्षामा पास गराइदिने आश्वासन दिने र सामाजिक सञ्जाल मार्फत अश्लील प्रस्ताव पठाउने गरेको आरोपमा प्रहरीले अनुसन्धान सुरु गरेको भनाई।
हरेक मिठो सुरुवात एउटा सपनाबाट हुन्छ। सृजना गर्ने सपना, प्रोफेसनल बेकर बन्ने सपना। आज तपाईँ केवल केक मन पराउनुहुन्छ, तालिम पाएपछि तपाईँ पनि प्रोफेसनल बन्न सक्नुहुन्छ। बेसिकदेखि एडभान्स बेकरी तालिम, अनुभवी सेफको मार्गदर्शन सहित तपाईँको सहर बागलुङमा आजै सुरु गर्नुहोस्। सुरुवाती प्रोफेसनल बन्ने तपाईँको यात्रामा Pangali Bakery and Training Centre, Baglung नगरपालिका वडा नम्बर 4, वडा कार्यालय अगाडि, उपल्ला चौर। छिट्टै सम्पर्क गर्नुहोस्। सम्पर्कको लागि